Hello, welcome back to my YouTube channel like episode. Sobu Rana भ्लगमा सबैलाई स्वागत छ। सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि लागिसकेँ। म आज सानो मिनी भ्लग बनाउँछु। म मिनी भ्लगमा तपाईँहरूलाई के के हुन्छ देखाउँछु ल। मेरो बस्तीदेखि, यो मेरो बस्ने बस्ती, यो बस्ती जस्तो छ है मेरो एरिया। म चाहिँ आज साइकल लिएर कहाँ जाँदैछु भने म एकछिनमा देखाउँछु। उयो साइकल दिएको छ है मलाई यो घरको साहुले। साइकल चला, तँलाई सहिलो हुन्छ भनेर म चाहिँ साइकल लिएर हिँडिसकेको छु। अर्जेन्टिनाको जर्सीमा आज अनि अस्ति बार्सिलोनाको, ए, बार्सिलोना होइन, पिएसजीको जर्सी थियो। आज अनि म अर्जेन्टिनाको जर्सी लाएर निस्किसकेको छु। मेरो भ्लगलाई हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सोबु राणा भ्लगलाई। सोबु राणा युट्युब च्यानल चाहिँ मेरो वाइफ बुढीको नामबाट बनाएको हो, बुढीले रहर गरेर। पहिल्यै बुढीले युट्युब आइडी बनाएको हो, म नि भिडियो बनाउँछु नि भनेर। अनि त्यसपछि त्यही आइडी अलिअलि ठिकै ठिकै, छोटो समयमा नि ठिकै ठिकै भएको थियो सुरुमा। सब्सक्राइब पनि राम्रो राम्रै ठिकै ठिकै गएको थियो। अनि भ्युज नि ठिकै ठिकै जान्थ्यो सर्ट भिडियोमा। त्यही भएर अनि त्यसैलाई म पनि यहाँबाट अलिअलि सपोर्ट गरौँ न त बुढीको च्यानललाई भनेर हामी एउटै च्यानलबाट दुईजनाले म यहाँबाट भिडियो हाल्छु साउथ कोरियाबाट। म चाहिँ साउथ कोरिया चाहिँ साउथ कोरिया। अनि बुढीले त खासै हाल्दैन, किनकि खासै निस्किँदैन, घरमै हुने भएको भएर। घरको भिडियो मात्रै कति हाल्नु भन्छ, बाहिर ननिस्किने भएर। ल, म हजुरलाई आज कहाँ गएपछि देखाउँछु, कहाँ जाँदैछु देखाउँछु भने मेरो भिडियो हेर्दै गर्नु। तर ठाउँ चाहिँ दामी छ है, दामी पिसफुल छ, बवाल छ। म एक्लै हो, नेपाली एक्लै। म मेरो कम्पनीमा नि एक्लै हो। अब एक्लै हिँड्ने, खाने बानी बसाल्नु छ बानी, किनकि मलाई एक्लै हिँड्ने बानी छैन, एक्लै बसेको नि अनुभव छैन। म चाहिँ ठुलो फ्यामिलीमा बस्ने भएको भएर पहिल्यैदेखि ठुलो फ्यामिलीबाट बसेको। जेब्रा क्रसिङ पुग्दैछ, जेब्रा क्रसिङ। टेलेक्क घाम लाग्यो। जेब्रा क्रसिङ ट्याक्क। ठाउँ चाहिँ बवाल छ। म चाहिँ आइसकेँ है, आइसकेँ म। गर्मी पसिना साइकलमा आएको। नाच्यो। म चाहिँ आइसकेँ ल। कहाँ हो भने यहाँ हो म। बवाल छ है बवाल ल। शनिबार आइतबार टाइम पास ल, टाइम पास है फुटबल खेल्न। म हिजोदेखि आएको फर्स्ट टाइम। म देखाउँछु ल, यहाँ सब नेपाली नेपाली हुन्छ ल। बवाल। दुई चारजना बाहिरको हुन्छ, 8-10 जना थाइल्यान्ड, म्यानमार। ल है, आइसकेँ म, आइसकेँ। सब भरिभरा हुन्छ यहाँ।
म त कता जानेछु।
Good save. मल्लको नाङ्गो ज्यानमा बलले छातीमा लाउन सफल। बाहिर।
एकछिन।
यस्तो गोटीवाला भनेको तिमीले?
यो गटिवाला, गटिवाला अड्किन्छ नि त यस्तोमा। ल है फुटबल दुई ग्रुप। हामी खाङगन्दोदेखि फुटबल फुटबल। तर हावा चलेको छैन नि त होइन। 11 11 जना हो। सब नेपाली है, नेपाली नेपाली।
यति केटाहरू त कहाँ गाउँमा हुन्छन् र?
गाउँमा पनि भेला हुन्न नि यतिको त।
यहाँ त त्यति केटाहरू गाउँमै आइपुग्छन्। यहाँ त दुई गाउँका केटाहरू
दुई गाउँ भेला अरे, केटा केटाहरू है।
आएकै छैनन् त अनि हिजो थियो होला नि बरु धेरै आज।
हिजो त आम्मामा कम त धेरै थियो नि त है। पुरा भित्र बाहिर हिजो त। राम्रो राम्रो खेल्छ। ल है ल है, सोब्राना भएको नि खाङगन्दोदेखि। ल दामी चलाउँछ ल।
ल हेर।
ए किप्पर दाइ त अगाडि खेल्न जानुभएको छ त। ए त्यो पनि खतरै ग्रुप छ नि, स्याङ्जाको रहेछ। एकाइ स्याङ्जा अरे अर्घाखाँची। तपाईँकै कम्पनी काममा रहेछ त। नेपालबाट ल्याएको पदम। ए, यिनीहरू त सिउ पछाडि बस्ने रहेछ नि त तिनीहरू, सिमालको सिउ पछाडि।
यिनीहरू उतापट्टि। हाम्रो ठ्याक्कै उसको के भन्छ अरे, यो हानारमाटको ठ्याक्कै पछाडिको रातो बिल्डिङमा छ।
हानारमाट।
राम्रो भएको छ।
म बस्ने ठाउँ चाहिँ उ त्यो लाइट बलेको ट्याक्क तल उ त्यो घर हो। हो, यहाँ बस्छु चाहिँ दामी छ है, तर बवाल छ ठाउँ चाहिँ, दामी छ। अहिले 7, 7:30 भइसक्यो साँझको। हेलो हेलो, म चाहिँ अहिले फुटबल खेलेर फर्किसकेको। अहिले 7:30 हुन लागिसक्यो। बब्बाल भयो आज सेकेन्ड दिन हो। म चाहिँ सानो सानो मिनी भ्लग बनाइसकेँ आज। म चाहिँ साइकलमा म ऊ त्यहाँ जाने, ऊ त्यो लाइट बलेको ठाउँमा। ल, सबैजनाले मेरो भिडियोलाई हेरेर like, comment and share and subscribe गरिदिनु होला। भोलिदेखि पनि हाम्रो काम हुन्छ, एक हप्ता काम हुन्छ। त्यसपछि अब नेक्स्ट विक फेरि शनिबार र आइतबार फुटबल खेल्नेछौँ।
अहिलेलाई भने मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।